हेलो एभ्रिवान, फेरि आज पनि नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ हामी एग्री इकोनोमिक्सको ल अफ सप्लाई भन्ने टपिकलाई चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ र यो पनि एकदम इक्जाम ओरिएन्टेड आजको यो भिडियो हुनेछ। र अब धेरै ढिलो नगरिकन हिजो ल अफ डिमान्ड पढेको थियो भने आज ल अफ सप्लाई हामी हेर्छौँ। अब सुरु गरौँ यसको स्टेटमेन्टबाट। अब यसको स्टेटमेन्टले के भन्छ त भन्दाखेरि हेर है, यो धेरै ध्यान दिनुपर्ने कुरा, all other things being equal, सबै कुरालाई चाहिँ हामीले इक्वल राख्नु। यो भनेको चाहिँ हिजो मैले के भनेको थिएँ, यो भनेको यो यसको अर्थ के हो त, सेटेरिस प्यारिबस भनेको अरू कुराहरूलाई चाहिँ समान राख्दाखेरि the quantity supplied of a goods rises when the price of goods rises भनेको अब कति क्वान्टिटी चाहिँ मार्केटमा सप्लाई भएको छ भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि केमा डिपेन्ड गर्दो रहेछ, प्राइसमा। यदि प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने मार्केटमा कुनै पनि सामानको सप्लाई पनि घट्छ है। त्यो त बुझ्ने पनि कुरा है। एन्ड फल्स, के फल्स भन्दा त क्वान्टिटी सप्लाइड चाहिँ falls when the price of goods falls है। कुनै पनि सामानको मूल्य बढ्यो भने त्यसको सप्लाई पनि बढ्छ र मूल्य घट्यो भने मार्केटमा त्यसको सप्लाई पनि घट्छ, बुझ्नु पर्यो है। अनि ल अफ सप्लाई भनेको के हो त भन्दाखेरि यो एउटा फङ्सनल रिलेसनसिप हो। के को फङ्सनल रिलेसनसिप भन्दाखेरि त between price of a commodity, एउटा कुनै पनि कमोडिटी, एउटा कुनै पनि सामानको चाहिँ मूल्य र त्यसको सप्लाई, मार्केटमा त्यसको सप्लाई कति हुन्छ भन्ने कुराको बिचको चाहिँ जुन फङ्सनल रिलेसनसिप छ त्यसलाई नै हामीले ल अफ सप्लाई भन्छौँ। र सिम्बोलिकल्ली चाहिँ यो ल अफ सप्लाई भनेको कसरी एक्सप्रेस गर्न सकिन्छ त भन्दाखेरि supply is function of price होइन, अरू बाँकी कुरा चाहिँ जस्ता तस्तै सेटेरिस प्यारिबस होइन, त्यो चाहिँ बुझ्नु पर्यो है। Supply is the function of price, यो कुरा क्लियर हुनु पर्यो। अब यसपछि हामी जान्छौँ एजम्सन्सहरूमा है। एजम्सन्स हिजो हामीले उसमा पनि हेरेको थियौँ, ल अफ डिमान्डमा पनि हेरेको थियौँ, ल अब आज पनि हेर्छौँ है त। अब हेर त, कुनै पनि इन्कममा कुनै पनि चेन्ज हुनु भएन। नम्बर वान, इन्कममा चेन्ज भयो भने मान्छेहरूको टेस्ट र प्रिफरेन्स चेन्ज हुन्छ र त्यसले गर्दाखेरि सप्लाई एज वेल एज डिमान्डलाई पनि एफेक्ट गर्छ है। अनि अर्को भनेको no change in the technique of production. अब कसरी प्रडक्सन पहिला गराएको थियो र पछि कसरी गर्छ भन्ने कुरामा चाहिँ कुनै पनि चेन्जेसहरू आउनु भएन। पहिला जुन तरिकाबाट प्रडक्सन भएको थियो त्यही तरिकाबाट प्रडक्सन हुनु पर्यो। अनि अर्को भनेको no change in cost of transportation or cost of production. उत्पादन गर्दाखेरि लाग्ने खर्च र त्यसलाई ढुवानी गर्दाखेरि लाग्ने खर्चमा पनि कुनै पनि चेन्ज आउनु भएन। अनि फिक्स्ड स्केल अफ प्रडक्सन, अब एकदम धेरै उत्पादन गर्ने, पहिला चाहिँ ल मानौँ गहुँ खेती गरिरहेको थियो या धान खेती गरिरहेको थियो र पर 10 टन उत्पादन गरिरहेको थियो होइन एउटा सर्टेन एरियामा। अब यो 10 टनबाट बढाएर चाहिँ यो 50 टन भयो भने त अभियसली त्यो चेन्ज त आउने भयो होइन। सो यो 10 टन गराएको थियो भने अर्कोचोटि पनि 10 टनै गरेको हुनु पऱ्यो, न थोरै न धेरै। जति धेरै उत्पादन गर्छ त्यति नै धेरै हामीले मार्केटमा पठाउँछौँ, जति थोरै उत्पादन हुन्छ त्यति नै मार्केटमा कम जान्छ। हो त्यही भएर यो स्केल अफ प्रोडक्सन पनि चेन्ज हुनु भएन, फिक्स्ड स्केल हुनु पऱ्यो। अनि अर्को भनेको the prices of other goods remain constant, अरू यसको अल्टरनेटिभ्सहरूको चाहिँ प्राइसेसहरू पनि कन्सट्यान्ट रहनु पऱ्यो, चेन्ज हुनु भएन है। That is the main assumptions of supply of law, supply लको ल अफ सप्लाईको चाहिँ मेन एजम्सन नै त्यही हो है। अनि त्यसपछि अब हामी जान्छौँ सप्लाई सेड्युलमा। अब सप्लाई सेड्युल भनेको के हो त? अब सप्लाई सेड्युल भनेको चाहिँ एउटा टेबल हो showing that the different quantities of a good that producers are willing and able to supply at various price over a given time period. अब सप्लाई सेड्युल भनेको एउटा टेबल रहेछ जसले के देखाउँछ त भन्दाखेरि कुनै पनि सामानको कति क्वान्टिटी चाहिँ विभिन्न क्वान्टिटीहरू जुन चाहिँ किसानहरूले वा प्रड्युसरहरूले चाहिँ बेच्ने, यस मार्केटमा सप्लाई गर्न सक्ने र गर्न सक्ने इच्छा देखाइ जाहेर गरिरहेको छ होइन, ओभर अ टाइम पिरियड, एउटा सर्टेन टाइम पिरियडमा चाहिँ कति उसले सप्लाई गर्न सक्छ भन्ने। जस्तै यो टेबल हेर त, यो example of supply schedule of wheat है। अब हेर त यहाँ 100 रुपियाँ प्रति केजी हुँदाखेरि, प्राइस पर केजी चाहिँ 100 रुपियाँ हुँदाखेरि कति क्वान्टिटी चाहिँ मार्केटमा सप्लाई गर्न सकिँदो रहेछ?
100 गर्दो रहेछन्। अनि 110 रुपियाँ भयो भने नि त्यतिखेर चाहिँ 150 केजी विट चाहिँ सप्लाई हुँदो रहेछ। अनि 120 केजी रुपियाँ पर केजी हुँदाखेरि चाहिँ 200 केजी सप्लाई गर्दो रहेछ। सिमिलरली 130 हुँदाखेरि 225, अनि 140 हुँदाखेरि 250, अनि 150 हुँदाखेरि 275 भनेर यसरी चाहिँ के हुन्छ त भन्दाखेरि जति प्राइस बढ्दै गएको छ त्यति नै सप्लाई पनि बढ्दै गइरहेको छ। यो कुरा क्लियर हुनु पर्यो। त्यही कुरा चाहिँ हामीले यहाँ लेखेको छ। It is observed from the table that when a price of wheat is 100 per kg, the 100 kg of wheat is supplied in the market. त्यही कुरा चाहिँ हामीले अहिले भर्खर गरेको थियौँ होइन। अनि 110 हुँदाखेरि 150, जे कुरा यहाँ टेबलमा छ त्यही कुरालाई हामीले एक्सप्लेन गरेको छौँ। र 150, म्याक्सिमम् 150 हुँदाखेरि चाहिँ 275 केजी चाहिँ सप्लाई भएको रहेछ मार्केटमा। यो कुरा बुझिसक्यो। अब सप्लाई सेड्युल हामीले बनाइसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले सिम्पली सप्लाई कर्भ बनाउनुपर्छ। सप्लाई कर्भ भनेको के हो त हेर है त। सप्लाई कर्भ भनेको चाहिँ it is a graph. Curve भन्ने बित्तिकै ग्राफ भयो होइन। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि showing the relationship between the price of good र कुनै पनि सामान, जस्तै अघिको केसमा विट र क्वान्टिटी, त्यसको क्वान्टिटी कति थियो त एउटा सर्टेन गिभन पिरियड अफ टाइममा, त्यसलाई नै हामीले के भन्छौँ सप्लाई कर्भ। ल अब हेर, अघि 100 रुपियाँ प्राइस हुँदाखेरि 100 केजी चाहिँ हामीले सप्लाई गरेको थियो हो। अनि 110 हुँदाखेरि 150, अनि 120 हुँदाखेरि 200, अनि 130 हुँदाखेरि 225, अनि 140 हुँदाखेरि 250, अनि त्यसपछि लास्टमा 150 हुँदाखेरि 275 भएको थियो। सो अब यो हेर त, यो सप्लाई कर्भ के रहेछ त, यसरी अलिकति अपराइट गएको छ कि छैन है। ल यसरी चाहिँ अपराइट जान्छ। अनि हामीले अझ एउटा कुरा बुझ्न पर्ने भनेको जहिले पनि जुन क्वान्टिटी हामीले सप्लाई गर्दैछौँ नि मार्केटमा, त्यो चाहिँ जहिले पनि वाइ एक्सिसमा, सरी एक्स एक्सिसमा राख्छौँ। कहाँ राख्छौँ? एक्स एक्सिसमा राख्छौँ। अनि प्राइस जहिले पनि हामीले कहाँ राख्छौँ त? वाइ एक्सिसमा राख्छौँ। यो हामीले एकदम क्लियर हुनु पर्यो। अनि त्यसपछि के हुन्छ त, यो स्लोप के थियो हिजो यस्तो डाउनवर्ड थियो होइन, यस्तो खालको थियो, यस्तो खालको भन्दा नि यस्तो खालको थियो होइन। अब आज चाहिँ के छ त, ठ्याक्कै अपोजिट छ है। ल यो स्लोप अपवार्ड छ, left to right, which indicates that the price of wheat rises and the quantity supplied increases होइन। जति जति विटको प्राइस बढ्छ त्यति त्यति क्वान्टिटी पनि बढ्छ, सप्लाई भएको क्वान्टिटी पनि बढ्छ, र यदि घट्यो भने त्यो पनि घट्छ भनेर हामीले बुझ्न पर्यो। सो यति थियो होइन मेन हामीले बुझ्न पर्ने कुरा। तिमीहरूलाई इक्जाममा define or state the supply, law of supply and describe it with an example and diagram भन्यो भने यो सप्लाई कर्भ यो एउटा बनाइदिनै पर्यो। अनि त्यसपछि यो सप्लाई सेड्युल हामीले बनाउनु पर्यो। यति गऱ्यो भने तपाईँहरूको 5 मार्क्समा 5 मार्क्स स्योर आयो। ल अब यसरी नै अरू भिडियोहरू पनि आउँछ। मेक स्योर कुन टपिकमा चाहिँ तिमीहरूलाई भिडियो चाहिएको छ त्यो कमेन्ट गर्नु। अनि लाइक भएन कि अलिकति लाइक पनि गर्नु। हेरिसकेपछि एकचोटि टक्क लाइक गरिदियो भने त के जान्छ त, ल हेरेछन् मन पराछ है भन्ने हुन्छ है। ल क्लास 12 को इक्जामको तयारी राम्रोसँग गर्दै गर्नु। अरू केही हेल्प चाहियो भने मलाई कमेन्टमा गर्नु, we will discuss there है।